सो गाइज, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला, किनभने यस च्यानलमा आर्मी, पुलिस र एपीएफ सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू निरन्तर अपलोड भइरहनेछन्। सो गाइज, आजबाट नेपाल प्रहरी जनपद समूहको जवान पदको लिखितको नोटिस पनि आइसकेको छ। अब आउँदो वैशाख 6 गतेबाट प्रहरी जवानको लिखित परीक्षा सञ्चालन हुनेछ। यस परीक्षालाई नै मध्यनजर गर्दै प्रहरी जवानको लोकसेवाले लिने लिखित परीक्षामा बारम्बार दोहोरिने टप 15 प्रश्नको उत्तर हामी आज छलफल गर्नेछौँ। भिडियो मन पर्यो भने एक लाइक गरी साथ दिनुहोला। अब ढिला नगरी हामी विषयवस्तुमा प्रवेश गरौँ। त्यसैगरी हाम्रो पहिलो प्रश्न, प्रश्न नम्बर 1 मा रहेको छ, रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित रहेको छ? अप्सन ए हुम्ला र डोल्पा, अप्सन बी मुगु र जुम्ला, option C Bajhang Bajura, option D Manang Mustang. यसको राइट एन्सर कुन होला हजुरले पनि कमेन्ट गर्नु। र यसको राइट एन्सर रहेको छ अप्सन बी मुगु र जुम्ला। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्लामा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, संरक्षित घरसनी जीवजन्तुमा कतिवटा जीवजन्तु राखिएको छ? अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 12वटा, अप्सन डी 10वटा। यसको राइट एन्सर कुन होला साथीहरू? Option A is the right answer, 3वटा संरक्षित जीवजन्तु राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 14वटा, अप्सन डी 8वटा। Option B is the right answer, 12वटा चाहिँ राइट एन्सर हो यसको। त्यसैगरी प्रश्न नम्बर 4 मा नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन एमा रहेको छ खुम्बु, अप्सन बीमा रहेको छ लाङटाङ, अप्सन सीमा रहेको छ यालुङ, अप्सन डीमा रहेको छ नगुप्पा। कतिपय भिडियोहरूमा तपाईँहरूले खुम्बु देख्नुहुन्छ होला, तर option B Langtang is the right answer. यसको सबैभन्दा ठुलो हिमनदी भनेको लाङटाङ हो भने खुम्बु चाहिँ सबैभन्दा लामो हिमनदी हो। त्यसैगरी प्रश्न नम्बर 5 मा गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन्? Option A Prithvi Bikram Shah, option B Girija Prasad Koirala, option C Pushpakamal Dahal, option D Madhav Prasad Kumar Nepal. यसको right answer option C Pushpakamal Dahal हो। र त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन जडीबुटी नेपालको हिमाली क्षेत्रमा पाइन्छ? अप्सन ए चिउरी, अप्सन बी गुर्जो, अप्सन सी असुरो, अप्सन डी जटामासी। यसको राइट एन्सर अप्सन ए चिउरी हो, यो हिमाली क्षेत्रमा पाइन्छ। र प्रश्न नम्बर 7 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? Option A Manang, option B Mustang, option B नै भएछ त्यहाँबाट, option C Rasuwa, option D Mugu. यसको right answer option A Manang जिल्लामा पर्छ तिलिचो ताल। त्यसैगरी प्रश्न नम्बर 8 मा सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? Option A Jangbahadur Rana, option B Chandra Shamsher Rana, option C Bir Shamsher Rana, option D Mohan Shamsher Rana. यसको right answer option B Chandra Shamsher Rana. Chandra शमशेरको पालामा सिंहदरबार बनेको हो। र प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कति तहका सरकार छन्? अप्सन ए 2 तह, अप्सन बी 3 तह, अप्सन सी 4 तह, अप्सन डी 5 तह। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यो बारम्बार दोहोरिरहेको हुन्छ। यसको राइट एन्सर अप्सन बी 3 तह, सङ्घ प्रदेश स्थानीय तह भनेर वर्गीकरण गरिएको छ। र प्रश्न नम्बर 10 मा रहेको छ, पर्यटकीय सहर पोखरा कुन जिल्लामा पर्दछ? Option A Lamjung, option B Rukum, option C Gorkha, option D Pokhara. Sorry, Kaski हुनुपर्ने त्यसमा, option D is right answer, Kaski हुनुपर्ने त्यसमा पोखरा भएछ, यसमा नझुकिनु होला। त्यसै गरी प्रश्न नम्बर 11 मा प्रहरी चौकीमा कुन दर्जाको प्रहरी अधिकृत कार्यालय प्रमुख रहने व्यवस्था छ भनेछ। अप्सन ए प्रहरी सहायक निरीक्षक, अप्सन बी प्रहरी निरीक्षक, अप्सन सी प्रहरी नायब निरीक्षक, अप्सन डी प्रहरी हवलदार। यसको राइट एन्सर प्रहरी सहायक निरीक्षक हो। एक तारा असैले प्रहरी चौकीको कार्यालय प्रमुख बनेर काम गर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नमिल्ने छुट्याउनुहोस् भनेको छ। यो आइक्यू बौद्धिक परीक्षणबाट प्रश्न हो। अप्सन ए मकै, अप्सन बी धान, अप्सन सी तोरी, अप्सन डी गहुँ। यसको राइट एन्सर अप्सन सी तोरी is right answer, किनभने तोरी अरू सबै अन्न हो भने तोरी चाहिँ तेल आउँछ त्यसबाट, यो छुट्टै हो त्यही भएर। त्यसैगरी प्रश्न नम्बर 13 मा नेपालमा धान दिवस कहिले मनाइन्छ? यसको अप्सन ए साउन 15, अप्सन बी भदौ 15, अप्सन सी असार 15, अप्सन डी जेठ 15। यसको राइट एन्सर अप्सन सी असार 15 हो। धान दिवस असार 15 मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Ilam, option B Jhapa, option C Gulmi, option D Taplejung. यसको right answer option C is right answer, Gulmi चाहिँ कफी खेतीको लागि प्रसिद्ध जिल्ला हो।
अब हामी प्रश्नको अन्त्यमा आइसकेका छौँ। हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 15 मा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर कतिौँ महानिरीक्षक हुन्? अप्सन ए 28औँ, अप्सन बी 29औँ, अप्सन सी 30औँ, अप्सन डी 31औँ। यस प्रश्नको एन्सर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। जो जसलाई आउँछ उहाँहरूले कमेन्ट गर्नुहोला र नआउनेले साथीहरूले पनि आउँदैन भने कमेन्ट गर्नुहोला, म उत्तर दिनेछु। सो गाइज, भिडियो कस्तो लाग्यो? यस भिडियोले तपाईलाई थोरै भए नि सहयोग पुग्यो भने एक लाइक अवश्य गरिदिनु होला र तपाईको प्रहरी जवान तयारी गरी बस्नुभएको साथीहरूलाई सेयर गरिदिनु होला। ओके गाइज, हामी अब अर्को भिडियोमा भेट्नेछौँ। अब तपाईहरुको लिखित परीक्षाको लागि सबैलाई बेस्ट अफ लक। धन्यवाद।